ओम नमः शिवाय, हर हर महादेव। साम्ब सदा शिवजीको कृपा र गौरी माताको कृपा, उमा महेश्वर अथवा उमा माताको कृपा तपाईको जीवनहरूमा बर्सिराखोस्। तपाईको जुन सौभाग्य सदैव प्राप्ति भइराखोस्। यही नै हरितालिका तीजको तपाई सम्पूर्णमा शुभकामना दिँदै, यदि तपाई व्रतालु हुनुहुन्छ अथवा तपाई व्रत गरिरहनु भएको छ अथवा तपाईले हरितालिका तीजहरूको आफ्नो घरमा सुख शान्ति समृद्धिको प्राप्तिको निमित्त, वाक सिद्धि र कार्य सफलताको निमित्त, व्यापारहरूमा वृद्धिको निमित्त, सच्चित र आनन्द प्राप्तिको निमित्त भगवान भोलेनाथसँग प्रार्थना गर्दै हुनुहुन्छ अथवा तपाईले भदौको 21 गते पर्न गइरहेको जुन शुक्रबारको दिन हस्ता नक्षत्रले युक्त भइरहेको जुन हरितालिका तीजको व्रत लिँदै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। व्रतालुहरूले पालना गर्नुपर्ने नियमहरू के कस्ता रहेका छन्, व्रत बस्दैमा मात्रै तपाईको व्रत पूर्ण हुन्छ भन्ने कुराहरू रहँदैन। र तपाई यो हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम जुन रहेको छ तीज विशेष कार्यक्रम अथवा तीजमा बसेका व्रतालु अथवा व्रत बसेका व्रतालुहरूले पालना गर्नुपर्ने नियमहरू। यदि यी नियमहरूबाट तपाई बाहिर जानुभयो भने अवश्यमेव तपाईको व्रतको फल नभएर उल्टो तपाईलाई हानि गर्नेछ अथवा घरमा समृद्धिको सट्टा घरमा भएको सह पनि नाश भएर जानेछ। यदि सक्नु हुँदैन नियम पालना गर्नलाई तपाईले सात्विक भोजन गरिदिनुहोस्, त्यसमा कुनै दोष छैन। यदि तपाईले भगवानको नाममा अनेक प्रकारका भगवानप्रति जुन व्रत लिँदै हुनुहुन्छ र धेरै प्रकारका जुन उतार चढावहरू गरिरहनु भएको छ, ती भनौँ न एउटा रमझमहरूमा धेरै लागिरहनु भएको छ, एउटा भक्तिभाव तपाईमा छैन भने तपाईले व्रत नबस्दा पनि केही पनि फरक पर्दैन। किनकि दिने शक्ति त भगवानले दिनुभएकै छ नि त, किन दिनुभएको होइन र? हामीलाई सूर्यको प्रकाश दिनुभएको छैन, हामीले जुन लिँदैछौँ सासहरू भगवानले वायु हामीलाई दिनुभएको छैन, हामी जुन पान गर्दैछौँ हामीलाई जल दिनुभएको छैन, अवश्यमेव दिनुभएको छ। त्यसै कारणले गर्दा तपाईँ यदि सक्नुहुन्छ व्रत बस्नुहोस्, नियममा बाँधिएर बस्नुहोस्। यदि सक्नु हुँदैन भने अवश्यमेव जुन व्रतको नियमभन्दा तपाईँ बाहिर अवश्यमेव नजानुहोला। यो बिन्ती मैले हजुरलाई अवश्यमेव गर्ने बिन्ती गरेको छु। र तपाईँले तडक भडकको साथमा होइन, एकदम एउटा नारी भएर नारीमा हुनुपर्ने गुणले सुशोभित भएर तपाईँले यदि व्रत गर्नुभयो भने तपाईलाई वर दिनको लागि कोही पनि रहँदैन अथवा भगवान शङ्करजीले आफै नै दिनुभएको छ, वरदान दिनुहुन्छ। जसरी एउटा हिमालयकी पुत्रीले, जसरी एउटा जुन मेनकाको गर्भबाट निक्लेकी जुन रहेकी थिइन् पार्वतीले जुन व्रत गर्दाखेरि नै यो जुन शिवलोक प्राप्त गरेकी अथवा जुन कैलाशकी वामाङ्गिनी अथवा धर्मपत्नी स्वरूप माता पार्वतीले प्राप्त गरेकी थिइन् भने अवश्यमेव जसको यो व्रत गर्दछ, व्रतको नियममा आधारित भएर जसले व्रत गर्दछ भने त्यसको जीवनहरूमा अथवा सात पुस्तासम्म धनको कमी हुँदैन भन्ने कुराहरू पनि यो व्रत कथामा पनि वर्णन गरिएको छ। नत्र भने तपाईँले अवश्यमेव सुन्न पनि सक्नुहुन्छ। यो हरितालिका तीज भनेको महिलाहरूको लागि विशेष विशेष पनि मानिने गर्दछ, किनकि जबसम्म उसको पति जीवित रहनुहुने गर्दछ, उसको जबसम्म उसको सिउँदोमा सिन्दुर र हातमा चुराहरू र गलामा पोतीहरू पनि सदैव रहने गर्दछ। यदि जब उसको अथवा जुनै पनि नारीको जब एउटा पति नै यो संसारलाई छोडेर टाढाको लागि जानुहुन्छ भने सदाको लागि सिउँदोमा राखिएको सिन्दुर पुछिने गर्दछ, जुन हातमा लगाएका चुराहरू फुट्ने गर्दछन् र साथसाथै जुन गलामा लगाएको तिलहरी पनि सदाको लागि छुट्ने गर्दछ। त्यसै कारणले गर्दा आफ्नो श्रीमानको दीर्घ आयु प्राप्तिको निमित्त यदि स्वच्छ रूपले भने अनुरूप तपाईँले यदि व्रत बस्नुभयो भने भगवान शिवजीको कृपाद्वारा अवश्य पतिको दीर्घ आयु प्राप्त हुने गर्दछ। यदि व्रत बसेर तडक भडकतिर जानुभयो, मनोरञ्जनतिर धेरै जानुभयो भने अवश्यमेव भक्तिभाव भगवानसँग पुगेन भने अवश्यमेव, किनकि हामीले मोबाइलमा पनि फोन नम्बर हान्दाखेरि सही नम्बर यो यदि हामीले हान्यौँ भने मात्रै तपाईँले जहाँ खोज्नु भएको त्यो ठाउँसम्म अवश्यमेव पुग्दछ भने यदि गलत नम्बर हान्नुभयो भने त्यो ठाउँसम्म अवश्यमेव पुग्न सक्दैन। किनकि तपाईले जुन एउटा सलाईको काँटी हुन्छ त्यसलाई बत्तीमा लिएर बाल्नुभयो भने अवश्यमेव बल्ने गर्दछ र त्यही सलाईको बलेको काँटीलाई आगो जुन पानीमा लिएर लगाउनु भयो भने अवश्यमेव बल्न सक्दैन। त्यसै कारणले गर्दा जुन बल्नको लागि पनि एउटा चिज त चाहिने रहेछ नि, बत्ती त चाहिने रहेछ नि, हो। त्यस्तै कारणले गर्दा हामीलाई पनि सात्विक विचार र भगवानप्रति आस्था र विश्वास प्राप्तिको निमित्त भने एउटा विश्वासमा अडिन सक्नु अवश्यमेव रहने गर्दछ।
जुन मांस मदिरा जस्ता विविध कुराहरू जुन हाम्रो शरीरलाई हानि गरिरहेको छ, शरीरहरूमा ग्रहण पैदा गरिरहेको छ, नकारात्मक ऊर्जाहरूलाई वृद्धि गरिरहेको छ, यस्ता वस्तुहरू कहिले पनि ग्रहण नगर्नुहोस्। र साथसाथै यो दिन श्रीमान श्रीमती बीच झै झगडाहरू पनि कदापि नहोस् र भगवान शङ्करजीको जस्तो एउटा प्रेमहरू, शङ्करजीले जसरी माता सतीलाई जसरी आफ्नो काँधमा बोकेर जानुभएको थियो, कति प्रेम थियो उनीहरूमाथि, त्यस्तै प्रगाढ प्रेमहरू पनि मेरो जीवनहरूमा प्राप्त हुन्। मेरो दाम्पत्य जीवनमा आएका हरेक नकारात्मक जुन पदार्थहरू रहेका छन्, नकारात्मक वस्तु रहेका छन्, भगवान शङ्करजीले त्यसलाई हरण गर्नुहोला, माता पार्वतीको कृपा प्राप्ति होस् भन्ने उद्देश्यले नै यो हरितालिका तीजहरू अवश्यमेव व्रत गर्नु पर्दछ, जसले विपुल धनधान्य र समृद्धि र सौभाग्यहरूमा वृद्धि गरेर जाने गर्दछ। जुन हर मनोकामना र मनोइच्छालाई नै पूर्णता प्राप्ति गर्ने अवश्यमेव यो जुन भदौको 21 गते पर्न गइरहेको, जुन शुक्रबारको दिन पर्न गइरहेको, जुन हस्ता नक्षत्रले युक्त भइरहेको, जुन हस्ता नक्षत्रले जब युक्त रहने गर्दछ भने यो दिनलाई अत्यन्त अझ पनि प्रभावशाली भनेर भनिन्छ। हस्ता नक्षत्रका स्वामी भगवान विष्णुलाई मानिएको छ, किनकि विष्णुको सङ्गम शङ्करजी अथवा एउटै रूप त एउटै जुन भाव एउटै हो, रूप मात्र फरक हो। त्यसै कारणले गर्दा यो दिन अवश्यमेव नारीहरूले व्रत गर्नुहोस्, उपासना गर्नुहोस्, भगवानको नाम गर्नुहोस्, भगवान आफ्नो श्रीमानको दीर्घ अथवा लामो आयु प्राप्तिको निमित्त दीप प्रज्वलित गर्नुहोस्, 108 बेलपत्रहरू चढाउनुहोस्, एक लिटर जलहरू शिवमाथि अर्पण गर्नुहोस्। यो नै सबैभन्दा ठुलो तपाईँको निमित्त व्रत हुनेछ, उपासना हुनेछ। ओम नमः शिवायको जप नित्यमेव अवश्यमेव गर्नुहोस्, तब मात्रै तपाईँहरूको व्रतको पूर्ण फलहरू पनि प्राप्त हुनेछ। र साथसाथै तपाईँले तडक भडक गर्नुभयो, जुन आफ्नो जुन आध्यात्मिक बाटोलाई छोडेर तपाईँ एउटा भौतिकतिर मात्रै तपाईँ जाग्नुभयो जानुभयो भने अवश्यमेव तपाईँको व्रत पनि सफल हुँदैन, तपाईँको समय पनि मेहनत पनि खेर गएर जानेछ जस्ता विविध कुराहरू पनि तपाईँमाथि हुने भएको कारणले गर्दा विशेष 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 तपाईँहरूले अवश्यमेव ध्यान दिँदै यो व्रतलाई उपासना गर्नुभयो, व्रत बस्नुभयो भने अवश्यमेव तपाईँको घरमा सुख शान्ति समृद्धि भक्ति ज्ञान र वैराग्य ज्ञानहरूमा पनि वृद्धि भएर जाने अवश्यमेव योगहरू बन्नेछ भन्ने कुराहरूको म तपाईँहरूको निमित्त बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राम।